समादरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल यो धरतीमा सबैभन्दा राम्रो धरातलको रूपमा अवस्थित पर्यावरणका हिसाबले, प्राकृतिक सौन्दर्यताका हिसाबले र यसभित्र रहेका मानव स्रोत साधनका हिसाबले पनि हेऱ्यो भने नेपाल यो विश्वमै एकदमै समृद्ध बन्न सक्ने एउटा हैसियतका साथ अवस्थित रहेको देश हो। यद्यपि नेपालमा अहिलेको वर्तमान अवस्थालाई हेर्ने हो भने जति नेपाल विकसित हुनुपर्थ्यो, जति नेपाल समृद्ध हुनुपर्थ्यो, त्यो लेभलको समृद्धितर्फ नेपाल अगाडि बढिरहेको हामी पाउँदैनौँ। यो हाम्रो दुर्भाग्य भनौँ अथवा एउटा चाहिँ हाम्रो यो बाध्यता भनौँ, त्यसलाई हामीले स्वीकार्नुपर्छ। यद्यपि नेपालभित्र रहनुभएका थुप्रै त्यस्ता उद्यमी व्यक्तित्वहरू जसले आफ्नो श्रम, आफ्नो बुद्धि विवेकहरूलाई रिस्कमा राखेर अथवा चुनौतीमा राखेर आफ्नो जीवनलाई एउटा क्रिएटिभिटी अथवा सिर्जनातर्फ अगाडि बढाई देशका लागि, समाजका लागि र आफ्नो जीवनका लागि पनि उहाँहरूले साँच्चीकै एउटा ठुलो योगदान गरिराख्नु भएको छ। उहाँहरूको योगदानका कारण पनि नेपाल वास्तवमा अहिलेको यो 21औँ शताब्दीका हिसाबले हेर्दाखेरि चाहिँ उहाँहरूको योगदानलाई हामीले साँच्चीकै एउटा ठुलो उच्च मूल्याङ्कन गर्नुपर्ने अवस्था पनि छ। यही सन्दर्भलाई हामीले मूल्याङ्कन गर्दै नेपाल उद्यम प्रतिष्ठान र नेपालीपन मिडियाको संयुक्त प्रस्तुतिमा हामीले नेपालभित्र रहनुभएका जति पनि उद्यमी व्यक्तित्वहरू हुनुहुन्छ, सफल उद्यमी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले नेपाल र नेपाली समाजलाई लगाएको गुण र नेपाल र नेपाली समाजप्रति गरेको योगदानलाई कदर गर्दै र नेपालमा केही गर्छु भनेर लागिराख्नुभएका जति पनि युवा साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि उत्प्रेरणा मिलोस् भनेर हामीले यो कार्यक्रमको परिकल्पना गरेका छौँ। र कार्यक्रम उद्यमवीर यहाँहरूलाई हामी कार्यक्रम उद्यमवीर मार्फत यहाँहरूलाई हामीले यस्ता खालका विभिन्न परिप्रेक्ष्यहरूमा छलफलहरू गर्नेछौँ र यो एउटा कार्यक्रमभित्र फेरि हामी अभियानको रूपमा पनि अगाडि बढाइरहेका छौँ र हामी विभिन्न खालका यङ एन्टरप्रेन्योर अथवा युवा उद्यमीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा सहयोग पनि होस् भन्ने हिसाबले पनि यो कार्यक्रमको हामीले डिजाइन गरेका छौँ। यही सन्दर्भमा आज हामी माझ हुनुहुन्छ एकजना सफल उद्यमी, सफल व्यवसायी तारा भट्टराई सर, जसले आफ्नो एकै जीवनमा निकै ठुला चुनौतीहरूलाई अँगाल्दै यो देश, यो समाजका लागि निकै ठुला योगदानहरू गरिसक्नु भएको छ। थुप्रैजना यहाँले थुप्रैजनाहरूलाई रोजगारीको सिर्जना गर्नुभएको छ, नेपाल सरकारलाई ट्याक्स तिर्नुभएको छ र यहाँले गरेका काम कर्तव्यहरूबाट चाहिँ नेपाली समाज पक्कै पनि लाभान्वित भएको छ। यो हिसाबले आज हामीसँग आफ्ना केही कुराहरू र आफ्ना विचारहरूलाई राख्नका लागि उपस्थित हुनुहुन्छ सफल उद्यमी उद्यमवीर तारा भट्टराईज्यू। यहाँलाई हाम्रो कार्यक्रममा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
हजुर, के छ, आराम हुनुहुन्छ?
ठिकै छु, ठिकै छु।
मैले भनिहालेँ यो कार्यक्रम जुन हामीले उद्यमवीर कार्यक्रम नेपालीपन मिडिया र नेपाल उद्यम प्रतिष्ठानको एउटा संयुक्त प्रस्तुतिको रूपमा, एउटा अभियानको रूपमा हामीले यसलाई अगाडि बढाउँदैछौँ। सर्वप्रथम यो अभियानमा एकजना उद्यमवीरका हिसाबले अथवा एउटा उद्यमी, सफल उद्यमीका हिसाबले चाहिँ यहाँ हामीसँग जोडिनु भएको छ। यहाँलाई फेरि पनि मैले हार्दिक स्वागत गर्न चाहन्छु यो कार्यक्रममा।
धन्यवाद छ यहाँलाई।
तारा सरलाई मैले कार्यक्रम सुरु गर्नुभन्दा अगाडि थोरै यो उद्यमशीलताको बारेमा यहाँले जुन कसरी सुरुवात गर्नुभयो, उद्यमशीलता सुरु गर्नुपर्छ भनेर कस्तो खालको कसरी यहाँको चाहिँ विचार आयो अथवा कसैलाई देखेर अथवा चाहिँ आफै त्यस्तो खालको विचार आयो, कसरी उत्प्रेरित हुनुभयो उद्यमशीलताप्रति, मैले थोरै त्यो ब्याकग्राउन्ड जान्न चाहेँ।
धन्यवाद यहाँको क्वेसनको लागि। युवाहरूलाई उद्यमशीलतामा अगाडि बढाउनको निमित्त र अनुभव बटुलेका व्यापारीहरूको चाहिँ अनुभवलाई अगाडि बढाएर युवाहरूलाई उद्यमशीलतामा अगाडि बढाउने भनेर जुन किसिमको एउटा उद्यमवीर भन्ने एउटा जुन यहाँले एउटा प्रोग्राम चलाउनु भएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
बेसिकल्ली मेरो विचारमा चाहिँ अब म एउटा चाहिँ बाहुनको छोरो, अब हाम्रो युग युगदेखिबाट अब हाम्रा पुर्खाहरू, हाम्रा व्यापारीहरू कोही पनि थिएनन् र बेसिकली हाम्रो संस्कार भनेको हामीले चाहिँ खेती किसान गर्ने र हाम्रो पूजा गर्ने चाहिँ हाम्रो जुन एउटा संस्कार थियो।
पक्कै पनि, पक्कै पनि।
तर त्यो हाम्रो जुन एउटा खेती गर्ने संस्कार र हामीहरूको पूजा गर्ने जुन हाम्रो एउटा चाहिँ परम्परा जुन थियो त्यसलाई पनि मैले यथास्थितिमा राख्दै बेसिकल्ली हामी अब त्यतिमा मात्रै सीमित भएर अब हामीहरूको पारिवारिक ब्याकग्राउन्ड बेसिकल्ली हाम्रो एउटा देशको निमित्त त्यसलाई त्यति माथि लान सकिँदैन भन्ने विषयमा मलाई चाहिँ सुरुबाट नै त्यसले मलाई कता कता मलाई भित्र एउटा चाहिँ मनमा छाप पारेको थियो कि देशको निमित्त हामीहरूले औद्योगिक क्रान्ति हामीले हेर्दाखेरि मैले आफूले पढ्दाखेरि देशको स्थिति विदेशमा जति हामीले हेरिन्थ्यो नेपाललाई चाहिँ धेरै कमजोर स्थिति चाहिँ नेपालमा चाहिँ मैले देखेका थिएँ।
पक्कै पनि।
अब प्रकृतिले हामी कहाँ अपार अपार जहाँ कि हामीले कम्पेयरै गर्न नसक्ने खालको ठुलो सम्पत्ति हामी कहाँ दिँदा दिँदै दुईवटा महादेशको बिचमा हामी हुँदा हुँदै पनि हामी ज्यादै गरिबीको रेखामुनि अन्डर the poverty line हामीलाई किन हुन गयो त, यसलाई मेरो तर्फबाट केही हामी एउटा कन्सियस र अलिकति एकाडेमिक क्यारियरको नाताले केही माथि हामी जान सकौँ भन्ने किसिमको।
पक्कै पनि, पक्कै पनि। यहाँले जुन ढङ्गले चाहिँ यो समग्र अवस्थिति एउटा राख्नु भएको छ, मैले यहाँलाई सुरुमा चाहिँ जान्न चाहेको कुरा भनेको कसरी मैले थोरै यहाँको चाहिँ ब्याकग्राउन्ड हेर्दै गर्दाखेरि यहाँसँग कार्यक्रममा आउनुभन्दा अगाडि पहिला यहाँ शिक्षण सेवामा पनि हुनुहुन्थ्यो, एउटा जागिरे जीवनबाट चाहिँ आफ्नो चाहिँ जीवनलाई अगाडि बढाइराख्नु भएको थियो। यद्यपि फेरि युटर्न गरेर उद्यमशीलतातर्फ चाहिँ आफूलाई एउटा दरिलो उपस्थिति यहाँले जनाइसक्नु भएको छ। खास त्यो युटर्न गर्दाखेरि चाहिँ के कुराले चाहिँ यहाँलाई बढी उत्प्रेरणा मिल्यो, कसरी चाहिँ उद्यमशीलतातर्फ चाहिँ यहाँ अग्रसर हुनुभयो?
बेसिकल्ली अब कस्तो थियो भने अब देशको निमित्त चाहिँ योगदान हामीले धेरै किसिमबाट चाहिँ हामीले गर्न सकिन्थ्यो। मैले त्रिभुवन युनिभर्सिटीमा चाहिँ मैले जुन मैले पढाउँथेँ त्यो बेलामा पढाउँदाखेरिको अवस्थामा हामीलाई मैले शिक्षा क्षेत्रबाट पनि विभिन्न किसिमको सेक्टरबाट देशलाई चाहिँ इकोनोमिकल उत्थानमा चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा मध्यनजर राख्दै अनि एउटा पिएचडीको चाहिँ सिट एउटा आएको थियो।
हजुर। हजुर।
त्यसमा चाहिँ नि अब अलिकति पक्षपातपूर्ण किसिमबाट चाहिँ मैले पाइनँ, नपाउँदाखेरि चाहिँ झन्डै त्यसमा हामी 5 वर्ष पछि पर्ने हाम्रो अवस्था थियो।
एकदमै।
त्यसले गर्दाखेरि म अब यो क्षेत्रलाई मैले चाहिँ परिवर्तन गरेर अब म एउटा अलिकति एउटा बिजनेस लाइनतिर अगाडि बढेर देशलाई चाहिँ इकोनोमिकल स्टाटसमा माथि पुर्याउनुपर्छ भन्ने किसिमको परिपाटीले
भनेपछि यहाँको अनुभवबाट हामी के बुझ्न सक्छौँ भने जागिर खाँदाखेरि चाहिँ एउटा संरचनाभित्र हामी छिर्नुपर्ने, तर त्यो संरचनाले हामीलाई बाध्य बनाएको बाटोमा हामी हिँड्नुपर्ने, वेट गर्नुपर्ने, पर्खिनुपर्ने, आफू भएका सिर्जनाहरू मर्दै जाने खालको अवस्थिति हो। त्यस कारणले चाहिँ यहाँले चाहिँ त्यो बाटोमा आफूलाई राखिराख्न सक्नु भएन।
परिवर्तन अवश्य त्यही हो, अवश्य त्यही हो। त्यसबाट चाहिँ नि अलिकति अगाडि बढाउनुको निमित्त चाहिँ नि बेसिकली एकाडेमिक क्यारियरमा पनि आफूभन्दा चाहिँ अपग्रेडबाट चाहिँ नि त्यसको राम्रो किसिमको मूल्याङ्कन हुन नसक्दाखेरि म अब यसबाट चाहिँ नि देशको निमित्त आफ्नो एउटा पारिवारिक वातावरणलाई समेत राम्रो गर्न सकिन्न भन्ने किसिमको मेरो सोचाइले अनि म चाहिँ आफ्नो पेसालाई मैले ठ्याक्क चाहिँ युटर्न अब मैले गरेँ।
हजुर हजुर हजुर। पक्कै पनि। हो। एकदमै एकदमै। बडो चाहिँ महत्त्वपूर्ण कुरा यहाँले उठाउनु भएको छ। कतिपय जागिर र उद्यमशीलता बिचको भिन्नता पनि यहाँ हामी एउटा शब्दमै हामीले यहाँको एउटा वाक्यबाटै हामी थाहा पाउन सक्छौँ। जागिरमा एउटा संरचनाभित्र हामी बालिनुपर्ने, त्यो संरचनाभित्र मात्रै हामीले चाहिँ आफ्ना पोटेन्सियल्सहरू एक्सप्लोर गर्नुपर्ने, जबकि हामी यदि उद्यमशीलतातर्फ अगाडि बढ्यौँ भने चाहिँ हामीले नै चाहेको जस्तो गरिकन आफूले सोचेको आफ्नो सृजनशीलताहरूलाई सबैभन्दा बढी चाहिँ प्रयोग गर्न सकिने अवस्था रहन्छ भनेर यहाँले राखी पनि सक्नु भएको छ। र अघि यहाँले चाहिँ उठाइसक्नु भएको छ एउटा कुरा कल्चर भनेर, संस्कार भनेर। वास्तवमा यो उद्यमशीलतालाई एक्सप्लोर गर्नको लागि अथवा उद्यमशीलताको विकास गर्नको लागि कुनै पनि समाजको संस्कार चाहिँ असाध्यै महत्त्वपूर्ण हुने गर्छ। र अघि यहाँले उठाउनु भएको छ व्यक्तिगत रूपमा यहाँ चाहिँ एउटा ब्राह्मण परिवारबाट आउनु भएको अनि एउटा जागिरे मानसिकताबाट गुज्रिएको एउटा समाजबाट चाहिँ आउनु भएको, पक्कै पनि त्यो संस्कारहरूले यहाँलाई सुरु गर्न अलि ढिलो त भएन। यहाँले जुन उद्यमशीलताको सुरुवात गर्दाखेरि अर्को खालको संस्कार भइदिएको भए अझ छिटो यहाँले जहिले सुरुवात गर्नुभयो त्योभन्दा छिटो सुरुवात गर्नुहुन्थ्यो कि के लाग्छ यहाँलाई?
मलाई कस्तो विश्वास थियो भने नि, जुन मेरो एउटा मनको घत लाग्दो क्वेसन गर्नुभयो यहाँले।
हजुर हजुर। एकदमै।
अब सुरुदेखिबाट नै मेरो त कन्सेप्ट के थियो भने हेर्न चाहिँ नि यो देशको निमित्त चाहिँ नि म नम्बर 1 बिजनेसम्यान भएर म अगाडि बढ्छु।
हजुर।
किन बढ्छु भन्दाखेरि नेपालमा स्रोत साधनहरू प्रशस्त छन् र म सक्षम हुन्छु।
एकदमै एकदमै।
तर त्यसको निमित्त चाहिँ नि कस्तो रहेछ भने देशको चाहिँ नि अब संरचना, देशको संरचना, देशको चाहिँ नि पोलिटिकल स्ट्याटस, अब देशले अवलम्बन गरेका नीतिहरू अथवा सरकारले अवलम्बन गरेका नीतिहरू, त्यसले पनि रोल खेल्दो रहेछ।
हजुर हजुर।
अर्को चाहिँ नि सुरुमा बिजनेसलाई अगाडि लन्च गर्नको निमित्त चाहिँ नि कता कता आफूसँग भएका आइडियाले मात्र नभइकन केही पुँजीको पनि आवश्यकता पर्दो रहेछ।
पक्कै पनि पक्कै पनि पक्कै पनि।
यसले गर्दाखेरि पक्कै पनि म यति मेरो आफ्नो भावनाबाट चाहिँ म सुरुदेखिबाट नै मैले अगाडि बढाउन सकेको भए सम्भवतः चाहिँ एउटा नेपालमा मात्रै नभइकन चाहिँ विश्वमा काउन्टर फिगर बिजनेसम्यानको रूपमा म जान सक्थेँ जस्तो चाहिँ मलाई लाग्थ्यो।
हजुर हजुर।
तर अब त्यो किसिमको चाहिँ भएन। जुन किसिमको दुईवटा किसिमको कमजोरी, एउटा चाहिँ राष्ट्रको र नीति नियम र नेपालको पोलिसीको कमजोरी, अर्को मेरो आफ्नै पनि अब एउटा पण्डितको छोरालाई अब हामीले चाहिँ अब बाहिर जाने पाठ गर्न जाँदाखेरि मेरो दाईहरू चण्डी पाठ गर्न लैजानुहुन्थ्यो।
हजुर।
अनि हामी कहाँ के छ भने मगरहरू गाउँमा चाहिँ जाँदाखेरि हामीलाई एक मोहर दिन्थे,
हजुर हजुर।
अनि बाहुनहरूकोमा जाँदाखेरि चाहिँ 5 पैसाको पुरानो ढ्याक हुन्थ्यो क्या।
हजुर हजुर हजुर।
अब त्यसको चाहिँ दक्षिणा पाइन्थ्यो। अब त्यो एक मोहरको र त्यो 5 पैसाको दक्षिणाले गर्दाखेरि अब हाम्रो कतिको पैसा हुन्थ्यो र हामीसँग। अवश्य पनि हामी खेती गर्थ्यौँ, जग्गा जमिन थियो। त्यो बेलामा चाहिँ नि हामीले खेती अब के बिक्थ्यो र अन्न अनाज पनि चाहिँ त्यति चाहिँ बिग्दैन थियो।
अनि
त्यसले गर्दाखेरि हामी चाहिँ गाउँको चाहिँ पण्डित भए पनि पण्डित बाजे भएर चाहिँ सबैले सम्मान गरे तापनि पुँजीको किसिमबाट, तर हामी गरिब होइनौँ।
पक्कै पनि यहाँले जुन कुरा उठाउनु भएको छ, पुँजी अथवा चाहिँ केही बाध्यताहरू, केही अप्ठ्याराहरू मसँग थिए, केही अप्ठ्याराहरू चाहिँ समाजसँग अथवा राष्ट्र देशसँग चाहिँ केही अप्ठ्यारा स्थितिहरू थिए र मैले जति चाहेको हो त्यति गर्न सकिनँ भन्नुभएको छ। मलाई लाग्छ यहाँले वास्तवमा हाम्रो दृष्टिकोणबाट हेर्ने भने असाध्यै ठुलो एउटा चाहिँ प्रगति अथवा चाहिँ सामाजिक आर्थिक हिसाबले चाहिँ गरिसक्नु भएको छ। यहाँलाई हामी बधाई पनि भन्न चाहन्छौँ। र ती गाह्रा अप्ठ्याराहरूलाई मात्रै यदि हेरियो भने त उद्यमशीलता रोकिन्थ्यो पनि होइन। र ती गाह्रा अप्ठ्यारा बिच पनि अहिले पनि हामी कतिपय युवा साथीहरूलाई हामी भेट्छौँ, कतिपय युवा विद्यार्थीहरूलाई पनि हामी भेट्छौँ, उहाँहरूले खालि त्यहाँभित्र भएको चुनौतीहरूलाई, अप्ठ्याराहरूलाई, गाह्रो चिजहरूलाई मात्रै सम्झेर अनि अलिकति पछाडि अवस्था पनि हामी पाउँछौँ। त्यो गाह्रो अप्ठ्यारो बिचै पनि त सम्भावना हुँदो रहेछ नि त, जुन कुरा यहाँले गरेर देखाउनु भयो। भनेपछि त्यसका लागि सबैभन्दा ठुलो चाहिने चिज यहाँको विचारमा के लाग्छ, के जस्तो लाग्छ?
सबभन्दा ठुलो चिज कस्तो रहेछ भने मैले आफूले देखेको, म एउटा पण्डितको छोरो जसको पासमा चाहिँ नि हामी अब गाउँको चाहिँ ठुलै मान्छेको रूपमा रहे तापनि पुँजीको केही अभाव रहे तापनि अब अहिले हामी केही ठुल्ठुला उद्योगमा पनि हामी जान सक्ने सक्षमता हामी राख्यौँ।
हजुर। हजुर।
किन त भन्दाखेरि चाहिँ नि सबभन्दा ठुलो कुरा एउटा लगनशीलता रहेछ, एउटा कुरा अर्को चाहिँ हामीहरूको डिसिप्लिन रहेछ।
पक्कै पनि, पक्कै पनि। हजुर।
हामीमा एउटा कुरा कस्तो थियो भने हेर्न चाहिँ बेसिकली हामी पण्डितको छोरो र भएको नाताले हामीहरूलाई कहिल्यै पनि मेरो दृष्टिकोणमा मैले यहाँहरूलाई भन्दाखेरि यो इलिगल काम र सरकारलाई ढाँट्ने काम त्यो मेरो जीवनमा चाहिँ मैले त्यो कहिले मबाट पनि भएन।
पक्कै पनि, पक्कै पनि। हजुर। भनेपछि इमान्दारिता सबैभन्दा ठुलो कसी हो उद्यमशीलताको लागि।
इमान्दारीपूर्वक एकदम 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 चाहिँ लगनशीलता, इमान्दारिता र डिसिप्लिन, अवश्य अवश्य इच्छा शक्ति।
हजुर। लगनशीलता, इच्छा शक्ति। हजुर, अवश्य पनि। हजुर, इच्छा शक्ति।
र अनि अब यसले गर्दाखेरि के भइदियो भनेदेखि चाहिँ नि बेसिकल्ली मलाई अलिकति मात्रै यसो कहीँ कतै तलमाथि अनि ए म त अलिकति त्यस्तो केही देखियो भने त हे भगवान् केही गल्ती त भएन, अनि मलाई सुकर्म लगाइदेऊ है भनेर चाहिँ मैले चाहिँ तुरुन्तै प्रे गर्ने मान्छे।
हजुर हजुर हजुर। हजुर। एकदमै एकदमै एकदमै। भनेपछि हामी के बुझ्न सक्छौँ भने दरिलो इच्छा शक्तिका साथ लगनशीलता, मेहनत र इमान्दारिता, डिसिप्लिन भयो भने जो कोही पनि चाहिँ उद्यमशीलतामा अगाडि बढ्न सक्छ, केही कुराले रोक्दैन।
हजुर, साथ मेहनत, डिसिप्लिन, या अवश्य केही पुँजीले पनि, पुँजीको कमीले पनि रोक्दो रहेनछ, रोक्दैन, अवश्य रोक्दैन।
यहाँको भनाइ चाहिँ हामी त्यसरी बुझ्न सक्छौँ रहेनछ भनेर चाहिँ पक्कै पनि यस्ता खालका विचारहरू र यहाँ त्यो प्रयोगबाटै यहाँ प्रमाणित भइसकेको व्यक्ति पक्कै पनि सम्पूर्ण दर्शकवृन्दहरू जो हेरिराख्नु भएको छ, विशेष गरी युवा साथीहरू जो उद्यमशीलतामा आउन चाहनुहुन्छ, उहाँलाई यो कुराहरूले पक्कै पनि एक खालको मोटिभेसन अथवा एउटा उत्प्रेरणा पक्कै पनि पुगेको हुनसक्छ। मैले यो अप्ठ्याराहरूबिच पनि यहाँलाई हामीले चाहिँ यो नेपाल उद्यम प्रतिष्ठानले र नेपालीपन मिडियाले एउटा उद्यमवीरको रूपमा हामीले चाहिँ यहाँलाई रिकग्नाइज संस्थागत रूपमा गरिसकेका छौँ। यहाँलाई हामी बधाई पनि भन्न चाहन्छौँ। र यसरी यो अप्ठ्याराका बिच पनि यहाँले विभिन्न कामहरूमा चाहिँ आफूलाई संलग्न गराइराख्नु भएको छ। के हामी जान्न चाहन्छौँ यहाँले कुन कुन क्षेत्रमा आफ्ना योगदानहरू चाहिँ अगाडि बढाइराख्नु भएको छ, कुन कुन क्षेत्रमा कार्यहरूलाई अगाडि बढाइराख्नु भएको छ?
बेसिकल्ली मैले यहाँहरूलाई भन्दाखेरि सुरुमा अब यसले पनि यहाँ भनौँ यहाँहरूलाई फाइदा देला।
पक्कै पनि। हजुर
म चाहिँ नि एनडिएसमा जाँदाखेरि त्यो बेलामा हाम्रो पालामा चाहिँ एनडिएस थियो एउटा, चाहिँ हामीले एउटा कोर्स पुरा गर्नु पर्थ्यो, गाउँमा गएर सेवा गर्नु पर्थ्यो एक वर्ष डिग्री सिद्ध्याउनुभन्दा अगाडि।
हजुर हजुर।
तत्कालीन अवस्थामा हिमाली भेगमा म त्यही केही हाम्रा चाहिँ हिमाली भेगमा काम गर्ने व्यापारीहरू, बिजनेसम्यानहरूलाई मैले चिनेको थिएँ। र हिमाली भेगको कस्तो थियो भने त्यहाँको चाहिँ नि एउटा च्याङ्राहरू त्यो च्याङ्ग्राहरूको जुन हामीले भनौँ रौँ र छालाबाट त्यो बेलामा तत्कालीन अवस्थामा चाहिँ तिब्बत एरियामा जुन किसिमको मासुहरू युज भयो र बाँकी रहेको छालाबाट त्यसमा चाहिँ नि एक त छालाको पनि युज हुने, अर्को त्यो त्यसको रौँबाट हामीले तिन किसिमबाट चाहिँ हामीले त्यसको उलहरू निकालिन्थ्यो, अब निकालिन्थ्यो।
एकदमै। हजुर। हजुर। हजुर हजुर हजुर।
अनि त्यसले गर्दाखेरि बेसिकल्ली मैले चिनेको चाहिँ बिजनेसम्यानलाई मैले उहाँलाई चाहिँ रिक्वेस्ट गरेँ। अब उहाँले चाहिँ नि अब सुरुमा अब उधारो रूपमा एक पैसा पनि नलिकन अनि उहाँले ल हुन्छ तपाईँले गर्नुहोस्, किन जुन एनडिएसको अवस्थामा म चाहिँ जाँदाखेरि उहाँले सम्मानित रूपमा विद्वानको रूपमा हेर्नुहुन्थ्यो र विश्वासको रूपमा उहाँले ट्रकौँ किसिमको चाहिने उलहरू पठाइदिनु भयो, त्यो छाला पठाइदिनु भयो।
हजुर हजुर। हजुर। ओके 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 ओके।
अब बिजनेसको सुरुवात, अब त्यसपछि जुन अवस्थाका उलहरू हजुरको चाहिँ नि हामीले ब्ल्याङ्केट अब एकदम अब कार्पेटलाई पनि युज हुने भयो, अनि फेरि अलिक खस्रो खालको रौँहरू अनि ब्ल्याङ्केटहरूमा युज हुने भयो, त्यसपछि पछ्यौरीमा युज हुने भयो, सबभन्दा लास्ट अन्तिम अवस्थाको राम्रो खालको चाहिँ नि त्यो चाहिँ हामीले पस्मिनामा चाहिँ युज हुने भयो, त्यसको फालिने कुरा केही पनि छैन।
हजुर। भनेको गलैँचा उत्पादनमा यहाँको। हजुर हजुर। कार्पेट। हजुर हजुर। हजुर। एकदमै। हजुर।
र तुरुन्तै चाहिँ नि तत्कालीन अवस्थामा चाहिँ धेरै कुराहरू थिए र त्यसैमा नै मेरो चाहिँ एउटा कार्पेट यो चाहिँ जुन चाहिँ उद्योगमा चाहिँ म सबभन्दा सर्वप्रथम कार्पेट उद्योग र बिवर मेसिन जुन चाहिँ जापानमा लिएर आएर जुन एउटा कटिङ मेसिनहरू हुन्छ र त्यसमा चाहिँ म चाहिँ आबद्ध भएँ।
छैन छैन। एकदमै। हजुर
कार्पेटमा चाहिँ अब आबद्ध हुने बित्तिकै त्यो बेलामा तत्कालीन अवस्थामा चाहिँ नि अब हजुरको त्यो उनबाट चाहिँ फेरि हजुरको पस्मिनामा चाहिँ अब गइयो, पस्मिनामा जाने बित्तिकै फेरि हामी कार्पेटमा गइयो।
हजुर। कार्पेटमा लाग्नुभयो। हजुर।
अब तर एउटा कुरा के भइदियो भने खाना चाहिँ नि अब कस्तो भइदियो भने तत्कालीन अवस्थामा पनि देशले ओपन मार्केट इकोनोमी के हो भन्ने कुरा पनि स्वीकारेको अवस्था पनि थिएन।
थिएन, पक्कै पनि, पक्कै पनि।
अब कस्तो भइदियो भने त्यो बेलामा चाहिँ हामीले अहिले प्रति स्क्वायर मिटर कार्पेट हामीले $35 चाहिँ एक्सपोर्ट हुँदैन, त्यो बेलामा हामीले $68 चाहिँ हामीले कार्पेट एक्सपोर्ट गरेका थियौँ त्यो बेलामा हामीले।
एक्सपोर्ट गर्नुहुन्थ्यो। हजुर हजुर हजुर।
त्यस्तो अवस्थामा पनि कस्तो भइदियो भने त्यहाँ सानातिना चाहिँ एउटा मिस्टेकले पोलिटिकल बडीबाट त्यहाँ चाहिँ अब त्यो भित्र धेरै कुराहरू छन्, नदोहोर्ला।
हजुर। एकदमै। ठिक छ। हामी यो त्यो बिजनेसलाई अथवा उद्यमशीलतालाई आन्तरिक अथवा बाह्य कारणहरू के केले प्रभाव पार्छ, समय रहेछ भने हामी त्यता छलफल गर्नेछौँ। एउटा चाहिँ यहाँ गलैँचा अथवा चाहिँ कार्पेट अथवा पस्मिना उद्योगबाट चाहिँ आफ्नो उद्यमशीलताको करियर सुरु गर्नुभयो, त्यो सँगसँगै अरू अरू कार्यहरू।
सुरु गरेँ। अब तत्पश्चात चाहिँ अब कस्तो रहेछ भने हजुरको अब हामीले अब त्यसबाट अलिकति एउटा चाहिँ मैले बढी से बढी किसिमको चाहिँ एक्सपोर्ट गर्ने, बढी से बढी किसिमको रोजगार दिने भन्ने किसिमको जुन एउटा कन्सेप्ट थियो त्यसमा केही अब्सट्याकलहरू नेसनल लेभलबाट देखिए।
हजुर। हजुर।
सरकारको कमजोरी, मेरो कमजोरी, म त यहाँलाई भनिसकेँ, मलाई त अलिकति मात्रै कोही गल्ती भयो भने हे भगवान् मलाई माफ दियो, मलाई सुकर्म लगाइदियो भन्ने मान्छे, तुरुन्तै माफी माग्ने मान्छे।
हजुर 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 हजुर
अब मबाट त इलिगल भन्ने कुरा छँदै छैन, तर गभर्मेन्टकै तर्फबाट चाहिँ केही अब्सट्याकलहरू देखिए।
हजुर। अब्सट्याकलहरू देखिए। हजुर।
त्यसले गर्दाखेरि अब मैले के गर्ने त, अब यो रोजगारलाई अब नेपालीलाई बढी से बढी रोजगार दिने सिलसिलामा त्यसपछि एउटा तपाईँको कमादी इन्टरनेसनल भनेर एउटा चाहिँ रोजगार यो त्यसलाई चाहिँ इन्टरनेसनल र इन्डियामा समेत चाहिँ एउटा रोजगारको सिर्जना गर्नु पर्यो।
हजुर।
गाउँमा चाहिँ यति बेहाल थियो हजुरको, मैले यहाँहरूलाई भन्दाखेरि चाहिँ हजुरको 4 माना चाहिँ एउटा अन्नमा दिउँसभरि आएर मान्छेले काम गर्थे 4 मानामा, होइन।
हजुर। एकदमै एकदमै। हजुर हजुर हजुर
अब त्यसलाई चाहिँ कसरी अपग्रेड गराउने त भन्ने विषयमा त्यसपछि कमादी इन्टरनेसनल भन्ने एउटा संस्था मैले खोलेँ।
हजुर हजुर।
खोलेर चाहिँ अनि नेपालभित्रै पनि भर्खर चाहिँ तपाईँको सुरु भएको थियो, एउटा हाइड्रो पावर सुरु भएको थियो भर्खरै। अनि त्यसपछि चाहिँ फेरि अलिअलि उद्योग धन्दाहरू चाहिँ सुरु भएको थिए, त्यसमा पठाउने र अनि इन्डियातिर पनि केही रोजगारहरू पठाउने भनेर जयपुरको डायमन्ड फ्याक्ट्रीमा पनि केही मान्छेहरू पठाइदिएको थिएँ मैले सर्भिसको निमित्त हजुरको।
हजुर।
अनि त्यसपछि म एउटा चाहिँ इम्प्लोइमेन्ट सेक्टरमा अब म चाहिँ इन्ट्री भएँ।
ओके ओके। इन्ट्री गर्नुभयो। हजुर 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 हजुर।
अब इम्प्लोइमेन्ट सेक्टरमा चाहिँ इन्ट्री हुने बित्तिकै तपाईँको 2038 सालमा जब म त्रिभुवन युनिभर्सिटीमा मैले चाहिँ पढाउन सुरु गरेँ, म डिग्री सिद्ध्याएर अनि यतापट्टि आफ्नो बिजनेस त छँदैछ, हुँदै हुँदै अलिकति पढाउन चाहिँ पढ्यो, एउटा चाहिँ शिक्षातिर पनि अलिकति जानु पऱ्यो भनेर।
हजुर हजुर। फेरि बिजनेस हुँदा हुँदै फेरि यता टिचिङतर्फ पनि यहाँ एन्ट्री गर्नुभयो। हजुर हजुर
अनि म त्रिभुवन युनिभर्सिटीमा म चाहिँ प्रवेश गर्दाखेरि हजुरको चाहिँ नि अब यो मेरो जुन एउटा रोजगार जुन एउटा प्रोग्राम थियो त्यो चाहिँ नि रोजगार प्रोग्रामलाई त्यसलाई इन्टरनेसनल बनाउनु पऱ्यो।
हजुर।
किन मेरो त भ्यू नै मेरो इन्टरनेसनल व्यापारी गर्ने मेरो भ्यू हो, म त एक्सपोर्ट गर्ने, नेपाललाई चाहिँ डलर ल्याउने, अब थुप्रै डलर पनि आएको थियो, अब्सट्याकलहरू देखियो।
पक्कै पनि। हजुर।
त्यसपछि अलिकति स्लाइटली अर्को बाटो मैले अपनाएँ।
अनि त्यसपछि चाहिँ नि 38 सालमा मेरै पहलमा अब हामीले चाहिँ एउटा इन्टरनेसनल रिक्रुटमेन्ट पनि अब हामीले चाहिँ एउटा सिर्जना गर्नु पर्यो, ताकि अब नेपालीहरूको अलिकति यो भन्दा एउटा नेसनलले चाहिँ नि तलब कम्ती भयो, इन्टरनेसनलले गर्दाखेरि अलिक अपग्रेड हुन्छ कि नेपालीहरूको चाहिँ एउटा लाइफ स्ट्यान्डर्ड
हजुर। भनेपछि भनेपछि बेरोजगारी युवाहरूलाई इन्टरनेसनल मार्केटहरूमा पनि जब प्रोभाइड गर्ने काम गरिरहेको।
अलिक गर्दाखेरि अलिकति उनको लाइफ स्ट्यान्डर्ड चाहिँ अलिक हाई हुन्छ कि भनेर त्यतापट्टि मेरो दृष्टिकोण गएर अनि त्यो म प्रपोजल पेस गरेर मैले चाहिँ नि यो लेबर मिनिस्ट्रीमा चाहिँ मैले पठाएँ र त्यसलाई चाहिँ नि पोजिटिभ रूपमा लिइयो।
हजुर। पढाउनु भयो। हजुर हजुर।
अनि लिइयो र तत्कालीन अवस्थामा एउटा कानुन मसौदा कमिटी तयारी भयो। अब अनि पछि चाहिँ मलाई चाहिँ त्यो कमिटीमा पनि मलाई पनि पठाइयो।
पक्कै पनि अब त्यो कार्यलाई पनि हामीले हेऱ्यौँ भने चाहिँ वास्तवमा यहाँले हजारौँ युवाहरूलाई चाहिँ एउटा रोजगारी प्रदान गर्नुभएको छ।
तत्पश्चात
यहाँको माध्यमबाट हजारौँ युवाहरूको आफ्नो घर, आफ्नो चाहिँ परिवार समृद्धितर्फ चाहिँ अगाडि बढाउने एउटा बाटो खुलाइदिनु भएको छ। त्यो एउटा योगदान छ। त्यो सँगसँगै मलाई लाग्छ यहाँ हाइड्रो पावरतर्फ पनि चाहिँ यहाँको इन्भेस्टमेन्ट छ।
अवश्य म भन्दैछु यहाँलाई।
हजुर हजुर
अब त्यसपछि चाहिँ अब यी बाटाहरू भए, अब यी हाम्रा लगानी छँदैछन्, जुन मेरा सुरुदेखिका चाहिँ जुन यिनी मेरा लगानीहरू त त्यसमा चाहिँ ती छँदैछन्, भइराखेका छन्, ती काम चाहिँ चल्दैछन्।
हजुर हजुर।
अब त्यसपछि अब यसरी जाने सिलसिलामा अब हामीहरूको ट्राभल एजेन्सीतिरहरू भयो, अरू अरू चाहिँ अब यो ह्यान्डिक्राफ्टका चाहिँ उद्योगहरूतिर भयो।
हजुर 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 हजुर
अब तीतिर हुँदा हुँदै हजुरको चाहिँ अब के गर्ने त भन्दाखेरि अब हामीहरूलाई त मैले यहाँहरूलाई भन्दाखेरि म राति मैले पढ्दाखेरि हजुरको चाहिँ नि म जुनमा पढ्थेँ।
हजुर।
अब यहाँहरूलाई सायद त्यो छक्क पर्नुहुन्छ होला यहाँहरू, होइन?
हजुर हजुर हजुर। यसको मतलब दियालो पनि त्यो अभाव थियो, होइन?
अवश्य थिएन।
दियालोको पनि अभाव थियो, त्यस कारणले जुन खोज्नु पर्थ्यो।
अब एकदम जुनै हजुरको चाहिँ हाम्रो बियादीमा सल्लो पनि थिएन।
हजुर हजुर।
अब पर्वत जिल्ला बियादी मेरो गाउँमा त्यहाँ सल्लो पनि थिएन।
बियादी भनेको पर्वत जिल्ला, पर्वत जिल्ला।
हामीले त्यहाँ सल्लो बाल्ने चलन हुन्थ्यो, कहिलेकाहीँ चाहिँ माथिबाट आउँथ्यो, अलिकति हामीले किनेर राख्थ्यौँ।
हजुर।
नभए भने हजुरको चाहिँ अब तेल लिनलाई हामीले तत्कालीन अवस्था के हामीले चाहिँ तोरीको तेल नै बाल्न पर्थ्यो।
हजुर हजुर।
तोरीको तेल बाल्ने कि खाने हजुरको।
हजुर
अनि अब त्यो किसिमको भयो।
हजुर।
अनि गर्दाखेरि हामी के आउनु पर्थ्यो, बुटवल तेल लिएर जानलाई 15 दिन लाग्थ्यो।
हजुर हजुर।
के आउनु पर्थ्यो हामीहरू चाहिँ माथितिर अब यो उत्तर यो हाम्रो चाहिँ यो माथि यो हामीहरू पहिलो थाप्ला भनिन्छ यो उत्तरी सिमाना
यसको मतलब तत्कालीन त्यो खालको समाजको संरचनाले यहाँले चाहिँ नेपाली समाजलाई उज्यालो बनाउनुपर्छ भन्ने चाहिँ एउटा ज्ञान, त्यो कन्सेप्ट आयो।
भन्ने मेरो कन्सेप्ट भयो।
त्यस पछाडि चाहिँ यहाँ हाइड्रो पावरतिर लाग्नुभयो।
यस अनि के अरे मैले के कन्सेप्ट लिएँ भने भन्दा चाहिँ त्यसपछि त्यो बेलामा हामी कहाँ कति पर्सेन्ट बिजुली छ, हामीले कति पर्सेन्ट चाहिने बिजुलीबाट पानी निकाल्न सकिन्छ भन्ने कुरा हामीको तथ्याङ्क थिएन।
हजुर
पछि आयो तथ्याङ्क हजुरको।
पक्कै पनि, पक्कै पनि।
तर मलाई विश्वास के थियो भने नेपालमा अब विद्युतको चाहिँ नेपालमा बजेर उज्यालोको सम्भावना हामी कहाँ प्रशस्तै छ।
हजुर हजुर।
अब यो बत्ती निकालेर नेपालको हामीले पनि उपयोग गर्ने र अनि हजुरको चाहिँ अब उत्तरतिर दक्षिणतिर छिमेकी देशमा पनि पठाएर प्रशस्त किसिमको चाहिँ फरेन करेन्सी चाहिँ आर्जन गर्ने र अनि हाम्रो नेपालीहरूको चाहिँ रोजगार पनि अपग्रेड गर्ने भन्ने चाहिँ एउटा चाहिँ कन्सेप्ट भयो।
छिमेकी देशहरूमा पनि गर्ने।
कन्सेप्ट भएर म हाइड्रो पावरमा जाने चाहिँ मैले कन्सेप्ट गरेँ।
ठिक छ, यतापट्टि पनि लाग्नुभयो। यहाँले थुप्रै क्षेत्रहरूमा चाहिँ वास्तवमा अघि मैले भनिसकेँ उद्यमशीलताले समाजलाई यति ठुलो योगदान गरिरहेको हुन्छ। यहाँले चाहिँ हाइड्रो पावरमा लागेर जस्तो गलैँचादेखि पस्मिना फ्याक्ट्रीसम्म र विभिन्न युवाहरूलाई चाहिँ देश तथा विदेशका विभिन्न मार्केटहरूमा रोजगारीको सिर्जना गराएर चाहिँ उहाँहरूलाई एक खालको चाहिँ सहज जीवन जिउने एउटा आधार प्रदान गरिदिनु भएको छ। थुप्रै कर्मचारीहरूलाई चाहिँ यहाँले रोजगारी सिर्जना गर्नुभएको छ, सरकारलाई ट्याक्स तिर्नु भएको छ, कतिपय वैदेशिक अथवा डलर नेपालमा भित्र्याउने खालकोसम्म कार्यहरू गर्नुभएको छ। वास्तवमा यो अति एकदमै उच्च मूल्याङ्कन गर्न सकिने खालको चाहिँ छ। त्यो हिसाबले पनि हामीलाई यहाँ हामी आज यहाँलाई उद्यमवीरको रूपमा हामी यो कार्यक्रममा प्रस्तुत गरिरहेका छौँ। र यहाँको अनुभवमा अहिले नेपालमा मैले यो चुनौतीभन्दा अलि बढी सम्भावनाको कुरा गरौँ भन्छु। पक्कै पनि चुनौती छन्, चुनौती नभएको त कुनै पनि फिल्ड छैन, कुनै पनि मोमेन्ट छैन, कुनै पनि प्लेस, कुनै पनि इतिहास छैन जस्तो लाग्छ मलाई। चुनौतीभित्रबाटै हामीले चाहिँ आफ्ना पोटेन्सियल अथवा क्षमताहरूलाई अग्रसर गराउनुपर्छ। चुनौती छन् र चुनौतीका बिच पनि अहिले नेपालमा अहिलेका जो युवाहरू जसले केही गरौँ भनेर सोचिराख्नु भएको छ अथवा चाहिँ उहाँलाई केही गर्न हामी उत्प्रेरित गरिरहेका छौँ, उहाँहरूलाई अहिलेको यहाँको सम्भावनाहरू, नेपालको उद्यमशीलतामा रहेका सम्भावनाहरू यहाँले के के देख्नु भएको छ?
कस्तो रहेछ भने नि, जुन यहाँले चाहिँ क्वेसनहरू सोध्नु भएको छ यसको बारेमा कस्तो छ भने हजुरको अहिलेको विश्वले कस्तो छ भने बेसिकल्ली अलिकति एउटा हाइजेनिक फुड्सहरू
हजुर
र र त्यसको चाहिँ एउटा अहिलेको विश्वले चाहिँ परिकल्पना गरेको छ।
हजुर।
अहिलेको खाडी मुलुकमा म अहिले झन्डै झन्डै अहिलेसम्म म संसारका 42 देश घुमेको छु। त्यसमा खाडी मुलुक त मैले प्रशस्तै घुमेँ।
पक्कै पनि, हजुर।
खाडी मुलुक भनेको खाडी नै हो, जहाँ कि कुनै किसिमको अहिले खालि एउटा टनलभित्र चाहिने आर्टिफिसियल किसिमको चाहिने संरचना युज गरेर खेती किसान गरेका छन्।
हजुर।
अब हामी कहाँ चाहिँ एउटा नेचरले नै हामी कहाँ प्रकृतिले नै हामीले एउटा अलिकति एउटा अर्ग्यानिक चाहिने फेरि प्रडक्टहरू हामीले निकाल्न सकिन्छ। र अहिलेका वर्ल्डका बिजनेसम्यानहरूले बेसिकली पैसाभन्दा पनि इन्टरनेसनल हामी कहाँ चाहिने गरिबी धेरै छ, हामी कहाँ पैसाको आवश्यकता छ, तर धेरैजसो चाहिने फरेनर्सहरूले धेरै नै डेभलप गरिसकेका छन्। उनीहरूले पैसाभन्दा पनि उनीहरूले आफ्नो सामानहरू बेसिकल्ली आफ्ना फुड प्रडक्टहरू ओरिजिनल र अर्ग्यानिक किसिमको चाहिने हामीले पाऊँ भन्ने किसिमको उहाँहरूको कन्सेप्ट छ।
यसको मतलब हामी हरेक खालको फ्रुट्सहरू, जस्तो नेपालमा पर्यावरणीय हिसाबले हेऱ्यो भने समुद्र सतहदेखि 59 मिटर अग्लो उचाइमा रहेकोदेखि सबैभन्दा अग्लो भूभाग हामीसँगै छ।
सम्म
यत्रो सानो देशमा हामी हरेक खालका त्यस्ता अर्ग्यानिक फ्रुट्सहरू चाहिँ उत्पादन गर्न सक्छौँ।
हामीसँग छ,
विशेष गरी अहिलेको युवाहरू त्यसमा लाग्न सक्नुहुन्छ।
मजासँग हामी लाग्न सकिन्छ।
हजुर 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 हजुर।
अब एग्रिकल्चर प्रडक्टहरूमा हामी चाहिँ प्रशस्त किसिमको चाहिँ हामीले इन्भेस्टमेन्ट गर्न सकिन्छ।
पक्कै पनि, हजुर। सकिन्छ, हजुर।
हजुरको अब हर्बल किसिमबाट चाहिँ हामी अत्यन्तै रूपमा चाहिँ हामी कहाँ अहिले यस्ता खालका छन् कि हर्बलमा अब अहिले नेपालमा भएका हर्बलमध्ये झन्डै झन्डै 40 लाख किलो पर्ने हर्बल अहिले नेपालमा एक्सपोर्ट भइरहेको छ।
हजुर। भइरहेको छ, भइरहेको छ, हजुर।
अनि यसले गर्दाखेरि चाहिँ नि अब ती सबैलाई हामी कहाँ चाहिँ नि त्यसलाई उत्पादन अगाडि लाने र फ्रुट्सको अलावा हामीहरूले एग्रिकल्चर जस्तो भन्नाले मैले यहाँहरूलाई भन्दैछु, जस्तो अब फिसको बारेमा अथवादेखि हामी कहाँ चाहिँ अरू भेजिटेबलहरूको बारेमा भन्नाले एग्रिकल्चर सेक्टरभित्र आधारित खालका प्रडक्टहरू, हर्बल खालका चाहिँ फेरि प्रडक्टहरू, जस्तो अहिले तपाईँको चाहिँ नि अब यही अब भनौँ न हाइड्रो पावरमा अब यो विद्युतमा समेत पनि अहिले हामी कहाँ चाहिँ अहिले हामीलाई तत्कालै जम्मा 1200 मेगावाट मात्रै अहिले हामीलाई पूर्ति छ।
हजुर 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 हजुर।
त्यसमा पनि हामीले इन्डियाबाट इम्पोर्ट गरिराखेका छौँ, बिस्तारै बिस्तारै बढ्दैछ।
हजुर हजुर।
अहिले तत्कालै पनि नेपालले 5000 मेगावाटसम्म चाहिँ कन्जप्सन गर्न सक्ने हामीसँग क्यापेसिटी छ। भन्दाखेरि अब अहिले हाइड्रो पावरमा चाहिँ लाग्नलाई पनि अब यहाँ कस्तो छ भने हेर्न चाहिँ हाम्रा भाइ बहिनीहरू जोसँग चाहिँ म जुन भने नि इमान्दारिता, लगनशीलता र डिसिप्लिनसँग जो हिँड्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ अब हाइड्रो पावर त धेरै खालको महँगो खालको बिजनेस हो, हामीले पैसै इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने छैन।
हजुर हजुर हजुर।
त्यसमा पनि साइड ब्रान्चहरूमा ल मसँग चाहिँ क्यापेसिटी छ, मसँग खुपी छ, म डिसिप्लिनमा चाहिँ जान सक्छु भन्नुहुन्छ भने हेर्न चाहिँ उहाँहरूको बुद्धि सिवेकलाई पनि लगानी गर्न सक्नुहुन्छ, उहाँलाई अपर्च्युनिटी प्रशस्तै छ।
हाइड्रो पावरमा पनि, हजुर, त्यसमा पनि ठुलो सम्भावना रहेको छ। त्यो सँगसँगै हेर्दाखेरि अब नेपाल प्राकृतिक हिसाबले यति सुन्दर, यति सुन्दर धरातल हामीले पाइराखेका छौँ। पक्कै पनि टुरिज्म अर्को एउटा ठुलो क्षेत्र हुनसक्छ, होइन? नेपाली युवाहरूले चाहिँ आफूलाई चाहिँ इन्भेस्ट, आफ्नो जीवन, आफ्नो समय, आफ्नो पुँजी इन्भेस्ट गर्ने एउटा अर्को थलो हुनसक्छ। सँगसँगै नेपालका विभिन्न गाउँहरूमा हेऱ्यौँ भने हामीले कतिपय गाउँहरू त खानीका नामले परिचित छन्।
अवश्य
त्यस्ता खालका चाहिँ खनिज पदार्थहरूको पनि हामी प्रयोग गर्न सक्छौँ। यस्ता खालका धेरै सम्भावनाहरू पक्कै पनि छन्। पक्कै पनि हामी अब यो कार्यक्रम को अन्त्य अन्त्यतर्फ छौँ। यहाँले फेरि पनि यो अहिलेको वर्तमान यो खालको अवस्थामा अघि मैले भनिसकेँ, चुनौतीका कुरालाई पछाडि राख्दै चुनौती नभएको ठाउँ नै छैन र फेरि पनि अहिले नेपाली युवाहरूलाई उद्यमशीलतातर्फ आकर्षण गर्नका लागि यहाँले भन्नुपर्ने र मैले सोध्न छुटेका केही कुराहरू चाहिँ छन् भने यहाँले राखिदिनु भएको छ।
छन्।
हजुर हजुर
हजुरको कस्तो छ भने हेर्न, जुन म आएँ नि यो युगदेखिबाट चाहिँ नि बिजनेस व्यापारमा नलागेको मान्छे हजुरको त म अहिले आएर हजुरको चाहिँ नि अब केही सर्टन किसिमका नेपालमा गनिएका बिजनेसम्यानहरूसँग चाहिँ नि कम्पिटिसनमा चाहिँ म जान सक्छु भने यहाँ त चाहिँ नि भनौँ नेपालमा पनि युग युगदेखिबाट चाहिँ नि बिजनेस भ्यू लिएर बिजनेसै संस्कार हुर्केका हाम्रा भाइ बहिनीहरू प्रशस्तै छन्।
हजुर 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 हजुर।
हजुर।
भनेपछि त्यो 30-40 वर्ष अगाडिको नेपाली समाज जहाँनिर पूर्वाधारहरू थिएनन्, संस्कार थिएन, ज्ञान थिएन, विज्ञान पनि थिएन नेपालमा, त्यो अवस्थाबाट पनि एउटा पण्डितको छोरो पर्वत जिल्लाबाट आएर काठमाडौँमा अहिले चाहिँ प्रतिस्पर्धी उद्योगपति अथवा उद्यमी व्यक्ति बन्न सफल हुनुभएको छ भने अहिलेका युवाहरू जो चाहिँ अघि हामीले भनेका सम्पूर्ण उद्यमशीलताका लागि पूर्वाधार, ज्ञान, विज्ञान, टेक्नोलोजी, हरेक चिजको यो अवस्था र अहिले फेरि वास्तवमा हेर्ने भने नेपाल ठुला ठुला दुईटा बजारको बिचमा रहेको एउटा चाहिँ सुन्दर भूमि, पक्कै पनि युवाहरूलाई यो खालको जुन जुन अवस्थिति अहिले मिलेको छ वास्तवमा यो ठुलो सम्भावना हो भनेर हामी पनि भन्न चाहन्छौँ।
थिएन, थिएन,
यहाँले त्यही कुरा उजागर गर्दै हुनुहुन्छ। हामी कार्यक्रमको लगभग अन्तिमतर्फ छौँ।
मैले यहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छु र नेपाल उद्यम प्रतिष्ठान र नेपाली मिडियाले यहाँलाई उद्यमवीरको रूपमा हामीले पाउँदै गर्दाखेरि हामी पनि यहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ हाम्रो संस्थाको तर्फबाट पनि, सँगसँगै यहाँलाई बधाई पनि भन्न चाहन्छु। र अन्त्यमा सम्पूर्ण नेपाली आमा बाबु दाजुभाइ दिदीबहिनीहरूलाई थोरै केही अझै पनि छ भने एक मिनटमा केही राखिदिनु।
हस्, धन्यवाद छ यहाँलाई।
राख्न सक्नुहुन्छ।
हाम्रा अहिलेका चाहिँ इनर्जेटिक भाइहरू जोसँग चाहिँ इनर्जेटिक हुनुहुन्छ, जोसँग चाहिँ एउटा डिसिप्लिन मेन्टेन गर्न सक्नुहुन्छ, तपाईँलाई पैसाको कुनै पनि आवश्यकता छैन।
हजुर, छैन।
आउनुहोस् नेपाली दाजुभाइहरू, तपाईँहरूलाई उद्यमशीलता बन्नुहोस्, त्यसका अपर्च्युनिटीहरू नेपालमा प्रशस्त छन्। तपाईँहरू आउनुहोस्, तपाईँलाई हाम्रो अनुभव चाहिँ हामी सेयर गर्न हामी चाहिँ तयार छौँ। म सम्पूर्ण हाम्रा नेपालका उद्यमशील हाम्रा भाइ बहिनीहरूलाई म यही भन्न चाहन्छु। धन्यवाद यहाँहरूलाई।
Thank you, thank you very much. हाम्रो कार्यक्रममा समय दिइदिनु भयो, यहाँका विचारहरू राखिदिनु भयो। पक्कै पनि हामी यहाँलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। आदरणीय दर्शकवृन्दहरू, हामी आज यो उद्यमवीर कार्यक्रम मार्फत एकजना सफल उद्यमी, सफल व्यवसायी र सफल एउटा समाजसेवी पनि भन्न चाहन्छु म। उहाँले थुप्रै समाजसेवाका कामहरूमा पनि आफ्नो समय, आफ्नो स्रोत साधनहरू प्रयोग गरिराख्नु भएको छ। तारा भट्टराईज्यूलाई हामीले welcome गर्न पायौँ, उहाँहरूका विचारहरू सुन्न पायौँ। पक्कै पनि उहाँका विचारहरू, उहाँका अनुभवहरूले सम्पूर्ण यो प्रोग्राम अथवा यो कार्यक्रम हेरिराख्नुभएका दर्शकहरूले पक्कै पनि उत्प्रेरणा पाउनुभएको छ होला। विशेष गरी युवा साथीहरूले चाहिँ उत्प्रेरित हुनुभएको छ होला। नेपाल उद्यम प्रतिष्ठान यहाँहरूलाई यस्ता खालका विभिन्न अनुभवहरू पक्कै पनि बाँड्नेछ र नेपाल उद्यम प्रतिष्ठान र नेपाली मिडियाले यो खालको एउटा अभियान जुन चालेको छ, यो मार्फत हामीले युवा उद्यमीहरूलाई साँच्चीकै उहाँहरूले आफ्नो सृजनशीलतालाई साँच्चीकै खालि यो थियोरिटिकली होइन, प्रायोगिक हिसाबले, प्र्याक्टिकल हिसाबले अगाडि बढाउनका लागि हामीले गर्न सक्ने सहयोगहरू थुप्रै छन्। आगामी कार्यक्रममा हामी त्यो छलफल गर्नेछौँ। तारा भट्टराई सरले पनि एउटा उद्यमीको हिसाबले पक्कै पनि त्यो कार्यक्रम मार्फत यहाँहरूलाई चाहिने विभिन्न खालका सरसहयोगमा आफ्नो एक खालको चाहिँ प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। यहाँलाई फेरि पनि धन्यवाद दिँदै सम्पूर्ण दर्शक महानुभावहरूलाई आभार, धन्यवाद प्रकट गर्दै हामी आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्ते।